स्कुल पढ्दा राजकुमार तामाङ।
हजुर,
अहिले?
होइन त्यही हो नाम।
ए त्यही नै हो है। ए रेडियोमा के समाचार आज के दियो समाचार त्यस्तो?
होइन, समाचारहरू त आज सुनेको छुइनँ। हिजो कि अस्ति समाचार सुन्दा यो मौसम चाहिँ यो जलवायु उबाटै आएको होला, मौसमविदले भन्नुभएको होला। त्यो खै कुन कुन ठाउँमा धेरै ठुलो पानी पर्ने उ छ,
ए पानी पर्ने सम्भावना धेरै छ।
सम्भावना धेरै छ। तर उपत्यकामा चाहिँ भनेको थिएन, बाहिर बाहिर जिल्ला।
अनि तपाईँको अलिकति सुन्न आएको छ कि पढ्दा पढ्दै लभ परेर चाहिँ अनि बिछोड भएर होइन केटीले धोका दिएर अहिले यो स्थितिमा आएको भने के हो, साँचो हो त्यो कुरा?
होइन, यो गलत हो। यो भनाइ मान्छे उनीहरूको यहाँ दोकानहरू चाहिँ त्यही भएर डोजर लागेको पनि होला होइन। उनी अहिले एक्लै नै छिन्, त्यो ट्रेजेडी भएको होइन है।
ट्राइस्ट भएको होइन।
उनका आमा बुवाले अब उनको एम भनेको पढाइको सिलसिलामै म डक्टर पढ्छु भनेको उनले होइन। अनि अब माई खाने भन्नु त माई खाने नै केटी हो नि हो। अनि यो छोरी मान्छेको जात बिहा गरेर अर्का घरमा जानुपर्छ, त्यही पनि माई खाने कर्म बोकेर आएको छ। माई खाने कर्म बोकेर आएपछि अब डक्टरी पढाएर के गर्नु, बरु भाइले पढायो हुन्छ।
हजुर कुन कुन जिल्लामा स्कुल, हजुर कुन जिल्ला हो,
म धेरै पहाडमा पढ्छु, पहाड हो धनकुटा।
कुन जिल्ला? धनकुटामा पढ्नुभयो।
हजुर, होइन धनकुटामा त म जन्मेको हो होइन, घर पनि त्यहीँ हो।
ए कतिसम्म पढेर? पढाइ
पढाइ उहाँ श्री भाषा निम्न माध्यमिक विद्यालय वारीपातले, त्यहाँ
कति क्लाससम्म पढ्नुभयो त्यहाँ
त मैले पढाइ त त्यहाँ अब माइतीमा आएर आमा बस्नुभयो होइन। अनि आउने जाने गर्दाखेरि पढाइ ग्याप भयो, एउटै क्लासमा 3 पटकसम्म दोहोरिएको छ।
है?
हजुर,
ए
मेरो हाई स्कुल लेभलको पढाइ चाहिँ श्री शिक्षा सदन माध्यमिक विद्यालय धरान, देशी लाइनभन्दा उता। अब देशी लाइनमा चाहिँ मेरो खोजेको भए अंश पाउँथेँ मैले।
ए हजुर दर्शकवृन्द, यहाँ धेरै पहिलादेखि नै यहाँ भण्डारखालमा चाहिँ उहाँ बस्नु आउनुभएको छ। हजुरको नाम के भन्नुभयो अरे?
मेरो अब हजुरले सोध्नुभयो, अब हजुरलाई भन्छु यो घरमा जिस्काएर बोलाउने नाम सार्की भन्यो। सार्की चाहिँ किनभने माई खाने नै केटा हो म होइन, पहिरनमा नदेखिए कहिले, सबै चोरेर लगिदिएँ। हिजो पनि ब्याग लगेको थिएँ मैले,
चोरेर लगे?
लिएर आएँ।
ए लिएर आउनुभयो ब्याग।
लाने थियो होला, भाँडा भेटाएर लाने थियो, त्यहाँ माथि दाउराको टुक्राहरू राखेको थिएँ।
यो तपाईँको चुलो, भात पकाउने चुलो?
हजुर हजुर,
हजुर दर्शक पनि यहाँ चाहिँ भण्डारखालमा धेरै पहिलादेखि नै अलिकति फ्रस्ट्रेसन डिप्रेसन जस्तो भएर चाहिँ बसेर यहीँ पकाउने हो नि। यहाँ छ उहाँहरूको अलिकति हिँड्न सुत्ने ठाउँ पनि राति यहीँ सुत्नुहुन्छ।
राति यहाँ सुत्छु, यहीँ सुतेँ। यो पहिला यो सिमेन्टेड चौतारा थिएन। यहाँ हुलाकको हाकिम सरले के भन्नु भने सिनियर अफिसरले, ए राजकुमार यहाँ चाहिँ माटो ल्याएर त्यो इँटाहरू छ पुरानो, अब जसोकैले जसोसुकै तरिकाले त्यो इँटा त्यहाँ राखे पनि ल्याएर यसो चौताराको आकार निकालिदिनुहोस् भन्नुभयो, निकालिदिएँ। पछि प्लास्टर भयो, प्लास्टर हुँदाखेरि यहाँ फिनेल अब टोइलेटमा हाल्नुपर्ने यहाँ हालिदियो फिनेल, फिनेलले चर्किएर गयो।
हजुर दर्शक यहाँ ठाउँ ठाउँमा यसरी अब जुन अब राज्यले हेर्नुपर्ने हो कि अथवा समाजले हेर्नुपर्ने अथवा परिवार हेर्नुपर्ने, हाम्रा यी राजकुमार जस्तै यहाँ व्यक्तिहरू धेरै नै छन्। जस्तो उहाँको यहाँ रेडियो सुनेर बस्नुहुन्छ, रेडियो उहाँ छ, त्यो रेडियो लिएर राख्नु होला, सुन्दै गर्नु ल, म एकछिन आउँछु ल। राजकुमारजी यहाँ चाहिँ चुलो यहाँ छ, भाँडाकुँडा यहाँ पकाउनुहुन्छ भन्ने कुरा छ। अब उहाँको डिप्रेसन फ्रस्ट्रेसन र अनि अलिकति मानसिक सन्तुलन गुमाएर अलिकति उ भयो जस्तो लाग्छ होइन। यस्ता व्यक्तिहरूलाई चाहिँ उपचारको खाँचो छ जस्तो लाग्छ। अब यहाँ फेरि अर्को व्यक्ति हुनुहुन्छ, उहाँको स्थिति के छ भन्ने कुराहरू। हजुर हजुर, हेलो हेलो। उहाँ चाहिँ एकदमै अहिले हेर्नु चिसो भुइँमा चिसो सिँढीमा सुतेको अवस्था छ, एकदमै नाजुक स्थिति छ। अब यस्ता व्यक्तिहरूलाई चाहिँ उद्धार गरेर ठाउँमा पुर्याउनु पर्ने। दाइ के छ हालखबर? के छ हालखबर?
सबै कुरो छ।
अनि कहाँबाट हो? हेर्नु चिसो छ त यहाँ
तातो त घरमा
है, घरमा हुनुहुन्छ आज। घर चाहिँ कहाँ हजुरको?
यही हो, यही
है जुन जन्मस्थल
बाबा।
है। तपाईँलाई हामी केही सहयोग गर्न सक्छौँ कि केही कहीँ पुर्याउन सक्छौँ कि भनेर हो। ल उहाँ हामीसँग बोल्न चाहनु भएन, यस आफ्नो पीडा भएको कारणले होला। अब यस्ता खिच्ने धेरै व्यक्ति आउँछन्, खिच्छन् जान्छन् भन्ने कुराले नै होला।
हामी चाहिँ अब यस्ता दाईहरूको, यस्ता अब जुन दादा दाईहरूलाई चाहिँ सहयोगको खाँचो केही छ भने गर्न सक्छौँ कि भन्ने कुरा हो। र राजकुमारजीलाई चाहिँ अलिकति यहाँ थोरै सहयोग गरेर हामी जान खोज्दैछौँ।
हो हजुर, हो माया खाने भएकोले मलाई घरमा सार्की भन्नुभयो होइन।
राजकुमारजी होइन हजुर नाम? ल हाम्रो माई खाने।
सार्की भन्नाले फेरि हेला गरेर भन्नुभएको होइन, मायाले भन्नुभएको। अनि अर्को चाहिँ मेरो यो आमाले।
ल राजकुमार, हजुरको नाम राजकुमार हो है त?
हजुर राजकुमार।
ल राजकुमारजी हजुर, फेरि पनि हामी आउँला। धन्यवाद।